नायिका जसिता गुरुङको प्राइभेट जन्मदिन पार्टीमा अनमोल केसी पुगेपछि मच्चियो सनसनी। के साँच्चै उनीहरू प्रेममा छन् त? यसरी दिए शङ्का गर्ने सुविधा। पर्दाको प्रेम जब रियल लाइफमा सर्न थाल्छ तब दर्शकको ढुकढुकी आफै बढ्छ। पछिल्लो समय नेपाली सिने नगरीमा सबैभन्दा धेरै गाईगुई चलेको तर आधिकारिक रूपमा बाहिर नआएको एउटै नाम हो अनमोल केसी र जसिता गुरुङको जोडी। र अहिले यो प्रेमको हल्लाले तब झन ठुलो आकार लिएको छ जब जसिताको सबैभन्दा विशेष दिनमा अनमोलको विशेष इन्ट्री हुन्छ। नायिका जसिता गुरुङले भर्खरै आफ्नो जन्मदिन काठमाडौँको एक पाँच तारे होटलमा निकै प्राइभेट र भव्य तरिकाले मनाइन्। ग्ल्यामरको दुनियाँमा भए पनि यो पार्टीमा कुनै ठुलो भिडभाड वा मिडियाको उपस्थिति थिएन। जसिताले आफ्नो यो विशेष खुसी साट्न केही औँलामा गन्न सकिने एकदमै नजिकका व्यक्तिहरू, साथीहरूलाई मात्र निम्ता दिएकी थिइन्। तर यो एक्सक्लुसिभ गेस्ट लिस्टको सबैभन्दा आकर्षणको केन्द्र बन्न पुगे नायक अनमोल केसी र उनको उपस्थिति। जब अनमोल यो प्राइभेट सेलिब्रेसनमा सामेल भए तब उनीहरूबीच चलिरहेको प्रेमको हल्लामाथि आगोमा घिउ थप्ने काम भएको छ। हामी सबैलाई थाहा छ, पछिल्लो समय यी दुईले चलचित्रहरू फर्की फर्की र जेरी अन टपमा सँगै स्क्रिन सेयर गरेका थिए। फिल्मको सुटिङ सेटबाटै उनीहरूबीचको निकटता बढेको र गहिरो मित्रता प्रेममा बदलिएको चर्चा सिनेवृत्तमा छताछुल्ल छ। फिल्ममा देखिएको उनीहरूको त्यो पर्फेक्ट केमिस्ट्री अब रियल लाइफमै पनि म्याच हुन थालेको धेरैको अनुमान छ। चलचित्रको सेटबाट सुरु भएको भनिएको यो निकटता अब पाँच तारे होटलको प्राइभेट बर्थडे पार्टीसम्म पुग्दा दर्शकहरूले यसलाई मित्रताभन्दा माथिको सम्बन्धको नाम दिइरहेका छन्। के साँच्चै जेरीले आफ्नो टपमा जसितालाई राखेका हुन् त? त्यो त समयले नै खुलाउँदै जाला। अहिलेलाई भने जसितालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। पर्दामा हिट यो जोडी रियल लाइफमा तपाईँलाई कस्तो लाग्छ? के अनमोल र जसिताको जोडी पर्फेक्ट देखिन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै राख्नुहोला।